पाको दोभानमा जीप दुर्घटना, 4 जनाको मृत्यु, घाइते मध्ये 10 जनाको अवस्था गम्भीर। भूकम्प पीडितलाई घर बनाउन दिने घोषणा भएको सहुलियत ऋणलाई सहज बनाउन पुनर्निर्माण प्राधिकरणले मध्यस्थता गर्ने। म्यानमार स्थित एक गुम्बाबाट 92 लाख डलर बराबरको लागु औषध बरामद, 40 लाख ट्याब्लेटसहित एक भिक्षु नियन्त्रणमा। र आठौं संस्करणको सिमरा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज त्रिभुवन आर्मी र वीरगञ्ज युथ क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म हिमविक्रम। समाचार अब विस्तारमा।
पाल्पामा गैराती जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। 16 जना घाइते भएका छन्। घाइते मध्ये 10 जनाको अवस्था गम्भीर छ। दुर्घटनामा पाल्पा देउरालीका हरिप्रसाद राणा, यमबहादुर राणा, भीमबहादुर राणा र जयवीर बागमगरको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 2 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। लु 1 ज 2689 नम्बरको पञ्चेबाजा टोली बोकेको जीप दोभान 4 श्रीडाँडामा ब्रेक फेल भई राति 9 बजे कच्ची सडकबाट करिब 130 मिटर तल खसेको थियो। घाइतेहरूको बुटवल स्थित लुम्बिनी अञ्चल अस्पताल, चौराहा अस्पताल, भैरहवाको मेडिकल कलेजमा उपचार भइरहेको छ।
भूकम्प पीडितलाई दिने घोषणा गरिएको सहुलियत ऋणलाई सहज बनाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले मापदण्ड खुकुलो बनाउन मध्यस्थता गर्ने भएको छ। सरकारले बैंकहरू मार्फत भूकम्प पीडितलाई 2% ब्याज दरमा सहुलियत ऋण दिने घोषणा गरे पनि मापदण्डको कडाइका कारण अधिकांशले लिन नसकेपछि प्राधिकरणले यसलाई सहज बनाउने पहल सुरु गरेको हो। भूकम्प पीडितलाई दिने सहुलियत ऋण प्रवाहलाई कसरी सरल बनाउने भन्ने बारे प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द राज पोखरेलले भोलि बैंकर एसोसिएसन र अर्थ मन्त्रालयका अधिकारीसँग संयुक्त छलफल गर्दै हुनुहुन्छ। न्यून आय भएका वा तत्कालका लागि आय स्रोत नभएकालाई कुन प्रक्रियाबाट सहुलियत ऋण प्रवाह गर्न सकिन्छ भन्ने बारे बैंकर्स एसोसिएसन र अर्थ मन्त्रालयका अधिकारीसँग छलफल गर्न लागि प्राधिकरणका एक अधिकारीले जानकारी दिएका छन्। कठोर मापदण्डकै कारण अहिलेसम्म जम्मा 121 जना भूकम्प पीडितले मात्र घर निर्माणका लागि सहुलियत ऋण लिएका छन्। विद्यमान मापदण्डको विकल्पका बारेमा प्राधिकरणले केही दिनदेखि राष्ट्र बैंक र अर्थ मन्त्रालयका अधिकारीसँग पनि छलफल गरिरहेको छ। सामान्य अवस्थामा जस्तै ऋण लिन पनि बढी अनुपातमा धितो देखाउनु पर्ने, ऋणको आम्दानी स्रोत अनिवार्य खुलाउनु पर्ने जस्ता थुप्रै प्रावधानका कारण भूकम्प पीडितले सहुलियत ऋण लिन सकेका छैनन्। खास गरी ग्रामीण क्षेत्रका स्थानीयलाई ऋण लिनका लागि बैंकिङ मापदण्ड पूरा गर्न कठिनाई हुने भएकाले अन्य विकल्प खोजेर कर्जा प्रवाह सहज बनाउने प्राधिकरणको तयारी छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले विद्युतीय मतदान प्रणालीबारे निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्दै हुनुहुन्छ। बिहान 11 बजे निर्वाचन आयोगको कार्यालय पुगेर प्रधानमन्त्री दाहालले विद्युतीय निर्वाचन प्रणालीबारे आयोगका पदाधिकारीसँग जानकारी लिनुका साथै आगामी निर्वाचनमा सो प्रणालीको प्रयोगका बारेमा छलफल गर्नुहुने उहाँको सचिवालयले जनाएको छ। अबको निर्वाचनमा विद्युतीय प्रणालीको प्रयोग कहाँ र कसरी गर्न सकिन्छ भन्ने बारे आयोग पदाधिकारीले प्रधानमन्त्री सहित सरकारका अन्य उच्च अधिकारीलाई जानकारी गराउने बताइएको छ। सरकारले जेठमा स्थानीय तहको निर्वाचन गराउने तयारी गरिरहेका बेला सम्भव भएका स्थानमा विद्युतीय निर्वाचन प्रणालीको प्रयोग गर्न सकिने विषयमा आयोगका पदाधिकारी र प्रधानमन्त्रीबीच छलफल हुन लागेको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अधिवेशन आज एकसाथ हुँदैछ। गाउँ, नगर र क्षेत्रीय अधिवेशन सम्पन्न गरेको राप्रपाले आज 75वटै जिल्लामा एकसाथ अधिवेशन गर्न लागेको हो। सम्बन्धित बाहेक अन्य जिल्लाको अधिवेशन सहभागी नहुने केन्द्रले दिएको निर्देशन अनुसार शीर्ष नेतृत्वसहित सम्पूर्ण नेताहरू आफ्नो जिल्ला पुगिसकेका छन्। अधिवेशनले फागुन 6 देखि 9 गतेसम्म काठमाडौँमा हुने अधिवेशनका लागि प्रतिनिधि चयन गर्नुका साथै जिल्ला अध्यक्ष समेत निर्वाचित गर्नेछ। आजबाट एकीकृत राप्रपाको तल्लो तहमा हुने अधिवेशनहरू सकिनेछन्। राप्रपा नेपाल र राप्रपा बीच गत मङ्सिर 6 गते भएको एकीकरणपछि पहिलो पटक हुने महाधिवेशनका लागि 3470 जना प्रतिनिधि छनौट हुनेछन्।
काठमाडौँको ऐतिहासिक रानी पोखरीमा माटो परीक्षणपछि मात्रै सफा गर्ने काम सुरु गरिने भएको छ। भूकम्पबाट क्षतिग्रस्त रानी पोखरी पुनर्निर्माणको जिम्मा पाएको वर्ल्ड वाइड कणेल KNKGJV निर्देशक अर्जुन कण्डेलका अनुसार खानी तथा भूगर्भ विभागले माटो परीक्षण गर्नेछ।
पोखरीमा रहेको माटोको अवस्था, पानी सोस्न सक्ने क्षमता लगायतबारे विभागले परीक्षण गर्न लागेको हो। कणेलका अनुसार विभागले यसै साता माटो परीक्षण गर्ने छ। गत पुसको पहिलो सातामा नै पोखरीमा रहेका सबै माछा अन्यत्र सारी पोखरी सफा गर्ने तयारी भए पनि माटो परीक्षणमा ढिलाइ भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। पोखरीको वरपर रहेका अन्य भौतिक संरचनाको निर्माण कार्य भने भइरहेको छ। 2 वर्ष लगाएर विक्रम सम्वत 1727मा बनाइएको पोखरी प्रताप मल्लका कान्छा छोरा चक्रवर्तीन्द्रको मृत्युपछि रानीलाई शोकबाट मुक्त गराउन निर्माण गरिएको इतिहासमा उल्लेख छ। 2072 वैशाख 12 को भूकम्पका कारण पोखरीको बीच भागमा रहेको बालगोपालेश्वर मन्दिर, पोखरी र वरपरको संरचनामा क्षति पुगेको थियो। 400 वर्षदेखि सफा नगरिएको सो पोखरी निर्माणकै अवसर पारी सफा गर्न लागि हो।
जाजरकोट स्थित नलसिंहगाड जलविद्युत आयोजनाको पहुँच मार्ग निर्माणको क्रममा ढुङ्गाले किचेर एक मजदुरको मृत्यु भएको छ। लहा गाविसको गेडेरी भिरमा विस्फोट गर्दा माथिबाट खसेको ढुङ्गाले थिच्दा रुकुम घेतमा गाविस 2 का 27 वर्षीय अनन्त कामीको मृत्यु भएको प्रहरीले जनाएको छ। भिरमा घाइते भएका विकलाई उपचारका लागि जाजरकोट अस्पताल ल्याउँदा बाटैमा मृत्यु भएको हो। पहुँच मार्ग निर्माण गर्ने स्थलमा कडा चट्टान मात्र छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पश्चिम अस्ट्रेलियामा मार्च 11 तारिकमा हुन लागेको संसदीय निर्वाचनमा नेपाली युवा भुवन खड्काले उम्मेदवारी दिएका छन्। अस्ट्रेलियाको प्रमुख मध्येको राजनैतिक दल ग्रीनबाट खड्काले उम्मेदवारी दिएका हुन्। यसअघि मेलबर्नमा रहेका दुई नेपालीले स्थानीय काउन्सिलको निर्वाचनमा उम्मेदवारी दिएका थिए। खड्का संसदीय निर्वाचनमा उम्मेदवारी दिने पहिलो नेपाली हुन्। उनले उम्मेदवारी दिएको ग्रीन पार्टी वातावरण सम्बन्धी आवाज उठाउँदै आएको छ। त्यस्तै कर्मचारीहरूको हकित, सेवा सुविधा, स्वास्थ्य लगायतका राष्ट्रिय मुद्दामा समेत आवाज उठाउँदै आएको छ।
चालु आर्थिक वर्षको पछिल्लो 3 महिनामा बाँकेमा 186 जनाले वैवाहिक अङ्गीकृत नागरिकता पाएका छन्। नेपाली नागरिकसँग विवाह गरेका भारतीय चेलीले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गरेको बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्तले जानकारी दिनुभयो। उहाँका अनुसार गत कार्तिकदेखि पुष मसान्तसम्म आवश्यक प्रक्रिया पूरा गरी भारतीय महिलालाई नागरिकता प्रदान गरिएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेले अघिल्लो आर्थिक वर्षमा 384 भारतीय चेलीलाई अङ्गीकृत नागरिकता दिएको थियो। जिल्ला प्रशासन कार्यालयबाट हरेक शुक्रबार वैवाहिक अङ्गीकृत नागरिकता वितरण हुने गरेको छ। प्रशासकीय अधिकृत खगेन्द्र पौडेलले अङ्गीकृत नागरिकताका लागि सातामा 5 देखि 25 जनासम्मले निवेदन दिने गरेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारको एक गुम्बाबाट प्रहरीले 92 लाख डलर बराबरको 40 लाख ट्याब्लेट लागू पदार्थ बरामद गरेको छ। राखिने जिल्लामा एक बौद्ध भिक्षुलाई सोधपुछका लागि रोकेर जाँच गर्ने क्रममा उनी सवार कारबाट 4 लाख मेथामफेटामाइन नामक ट्याब्लेट भेटिएको थियो, जुन लागू औषधको रूपमा प्रयोग हुने बीबीसीले उल्लेख गरेको छ। सोलकतै गुम्बामा गरिएको खानतलासीका क्रममा प्रहरीले थप ट्याब्लेट फेला पारेको थियो। लागू पदार्थका रूपमा प्रयोग गरिने सो ट्याब्लेट प्रति गोटा 2 अमेरिकी डलर पर्छ। पछिल्लो समय म्यानमार अवैध लागू औषधको प्रमुख उत्पादकका रूपमा देखिएको छ। बंगलादेशसँगको सीमा क्षेत्र जान लागेका सो गुम्बाका प्रमुख भिक्षु अर्सारालाई प्रहरीले पक्राउ गरेको छ।
सिरियाको गोप्य कारागारमा 13,000 सर्वसाधारणलाई मृत्युदण्ड दिएको एमनेस्टी इन्टरनेसनलले प्रतिवेदन सार्वजनिक गरेको छ। विपक्षी समर्थक सर्वसाधारणलाई सन् 2011 सेप्टेम्बरदेखि 2015 डिसेम्बरसम्ममा झुन्ड्याएर मृत्युदण्ड दिएको एमनेस्टीले दावी गरेको छ। माथिल्लो सरकारी आदेश बमोजिम सायनाया नामक कारागारमा रहेका हरेक साता मृत्युदण्ड दिने गरिएको बीबीसीले जनाएको छ। एमनेस्टी प्रतिवेदन खण्डन गर्दै सिरियाली सरकारले कैदीको हत्या र बन्दीमाथिको दुर्व्यवहारको घटना पनि अस्वीकार गरेको छ। गत वर्ष संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयोगले सिरियामा दशौं हजारको हिरासतमा रहेकाको हत्या गरिएको दावीसहितको प्रतिवेदन सार्वजनिक गरेको थियो। एमनेस्टीले कारागारको पूर्व सुरक्षा गार्ड, बन्दी र कारागार अधिकारीसहित 84 जनासँग गरेको अन्तर्वार्ताका आधारमा प्रतिवेदन तयार पारेको जनाएको छ।
अब खेल प्रसङ्ग। 12मा जारी 8औं संस्करणको सिमरा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज विभागीय टिम आर्मी र वीरगञ्ज युथ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल सिमरा रंगशालामा दिउँसो 2:45 बजेपछि सुरु हुनेछ। सिजनको पहिलो उपाधिको रूपमा हेटौँडा गोल्ड कपको उपाधि जित्नु बाहेक मोफसलका प्रतियोगितामा कमजोर देखिएको आर्मीले सिधै क्वार्टर फाइनलमा प्रवेश पाएको हो। राष्ट्रिय टिमका प्रभावशाली खेलाडीको रूपमा रहे पनि आर्मी मोफसलका अन्य प्रतियोगितामा सेमिफाइनल भन्दा माथि उक्लन सकेका छैनन्। खप्तड गोल्ड कप आहारारा गोल्ड कप र झापा गोल्ड कपमा सेमिफाइनलबाट बाहिरिएको आर्मीलाई सिमरा गोल्ड कपको उपाधि रक्षा गर्नुपर्ने चुनौती छ। राष्ट्रिय टोलीका स्ट्राइकरद्वय भरत खवास र नवयुग श्रेष्ठ समावेश आर्मीको टोलीमा विकेश कुथु र दीपक गुरुङको साथ छ। यता प्री क्वार्टर फाइनलमा आहारारा गोल्ड कपको उपविजेता सहारा क्लबलाई स्तब्ध पार्दै सेमिफाइनल यात्रा तय गरेको वीरगञ्ज युनाइटेडले प्रतियोगिताका बलियो टोली आर्मीलाई प्रतिद्वन्दीका रूपमा पाएको हो। स्थानीय खेलाडीको बाहुल्यता रहेको वीरगञ्ज युनाइटेडले नाइजेरियन खेलाडी पिटर सेगुनलाई टोलीमा समावेश गरेको छ। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 र उपविजेताले 2,51,000 रुपैयाँ प्राप्त गर्नेछन्।
रसियाले आगामी अगस्तमा हुने एथलेटिक्सको विश्व च्याम्पियनसिपमा सहभागिता जनाउन नपाउने भएको छ। अन्तर्राष्ट्रिय एथलेटिक्स महासंघ IAAF को परिषद बैठकले डोपिङमाथिको प्रतिबन्ध लम्ब्याउने निर्णय गरेसँगै विश्व च्याम्पियनसिपमा रसिया सहभागी हुन नपाउने भएको हो। परीक्षणको मापदण्डमा सन्तुष्ट भई केही रसियन खेलाडीले स्वतन्त्र रूपमा प्रतियोगितामा सहभागिता जनाउन पाउने बीबीसीले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय एथलेटिक्स महासंघले सन् 2015मा गरेको डोपिङ परीक्षणमा रसियाका खेलाडीले प्रतिबन्धित औषधिको प्रयोग गरेको पाइएपछि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन रोकिएको थियो। सोही कारवाही अनुसार रसियाले गत वर्षको रियो ओलम्पिक गुमाएको थियो। फ्रान्समा बसेको IAAF को परिषद बैठकले रसियाको प्रतिबन्ध लम्ब्याउने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय डोपिङ एजेन्सी वाडाले रसियन सरकारकै संलग्नतामा सन् 2011 देखि 15 सम्म 1000 बढी खेलाडीले शक्तिवर्धक औषधि प्रयोग गरेको आरोप लगाउँदै आएको छ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। पाल्पाको दोभानमा जीप दुर्घटना, 4 जनाको मृत्यु, घाइतेमध्ये 10 जनाको अवस्था गम्भीर। भूकम्प पीडितलाई घर बनाउन दिने घोषणा भएको सहुलियत ऋणलाई सहज बनाउन पुनर्निर्माण प्राधिकरणले मध्यस्थता गर्ने। म्यानमारको स्थित एक गुम्बाबाट 92 लाख डलर बराबरको लागु औषध बरामद, 40 लाख ट्याब्लेटसहित एक भिक्षु नियन्त्रणमा। र आठौं संस्करणको सिमरा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज त्रिभुवन आर्मी र वीरगञ्ज युथ क्लब बीच प्रतिस्पर्धा हुँदै। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। सहकर्मी दिवा र म हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।